नमस्कार साथीहरु, तपाईको मोबाइलमा 64 128 GB कति GB storage रहेको छ, तर अहिले तपाईको मोबाइलको स्टोरेज फुल भएको छ भने नर्मली तपाईले आफ्नो मोबाइलमा रहेका भिडियोहरु, म्युजिकहरु, फोटोहरु डिलिट गरेर पनि आफ्नो मोबाइलको स्टोरेजलाई खाली गर्न सक्नुहुन्छ। तर साथीहरु, तपाईले आफ्नो मोबाइलमा आफूलाई मनपर्ने फोटोहरु खिचेर राख्नु भएको छ, भिडियोहरु खिचेर राख्नु भएको छ, आफूलाई मनपर्ने म्युजिकहरु राख्नु भएको छ। त्यसैले तपाई आफ्नो मोबाइलमा रहेको फोटोहरु, भिडियोहरु, म्युजिकहरु डिलिट नगरिकनै आफ्नो मोबाइलको स्टोरेजलाई बढाउन चाहनुहुन्छ, अर्थात् तपाई आफ्नो मोबाइलको स्टोरेजलाई खाली गर्न चाहनुहुन्छ भने आजको भिडियो तपाईको लागि हो। भिडियोमा एक लाइक गरी भिडियोलाई अन्तिमसम्म पुरै हेर्नुहोला। आजको यस भिडियो मार्फत म तपाईलाई सिकाउने छु कि तपाईले आफ्नो मोबाइलमा रहेका फोटोहरु, म्युजिकहरु, भिडियोहरु डिलिट नगरिकनै आफ्नो मोबाइलको स्टोरेजलाई कसरी खाली गर्न सक्नुहुन्छ, आफ्नो मोबाइलको स्टोरेजलाई कसरी बढाउन सक्नुहुन्छ भनेर। सो भिडियोमा अगाडि बढ्नुभन्दा पहिले एउटा सानो रिक्वेस्ट साथीहरु, अहिलेसम्म तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन र यस्तै प्रकारका अन्य जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टीलाई पनि अलमा दबाएर राख्नुहोला। यसले गर्दा यस्तै प्रकारका अन्य जानकारीमूलक भिडियोहरू तुरुन्तै पाउनुहुनेछ। अब तपाईले आफ्नो मोबाइलबाट फोटोहरू, भिडियोहरू, म्युजिकहरू डिलिट नगरेरै आफ्नो मोबाइलको स्टोरेजलाई बढाउन चाहनुहुन्छ, आफ्नो मोबाइलको स्टोरेजलाई खाली गर्न चाहनुहुन्छ भने तपाईले आफ्नो मोबाइलमा प्रयोग गर्ने फेसबुक, टिकटक, युट्युबले पनि तपाईको मोबाइलको धेरै स्टोरेज ओगटेको हुन्छ। त्यस्तै तपाईले भिडियो एडिटिङ गर्नको लागि कुनै भिडियो एडिटिङ एप्लिकेसनलाई इन्स्टल गरेर राख्नु भएको छ भने भिडियो एडिटिङ एप्लिकेसनले पनि तपाईको स्टोरेज धेरै ओगटेको हुन्छ। त्यस्तै तपाईले आफ्नो मोबाइलबाट गेमहरू खेल्नुहुन्छ र कुनै गेम एप्लिकेसनलाई इन्स्टल गरेर राख्नु भएको छ भने पनि त्यो गेम एपले पनि तपाईको स्टोरेज धेरै ओगटेर राखेको हुन्छ। अब तपाईले आफ्नो मोबाइलको स्टोरेज कसरी खाली गर्न सक्नुहुन्छ त्योभन्दा पहिले म तपाईलाई मेरो मोबाइलको स्टोरेज देखाउँछु। अहिले यो मेरो मोबाइलको इन्टरनल स्टोरेज चाहिँ 64 GB रहेको छ भने अहिले तपाई देख्न सक्नुहुन्छ 3.6 GB मात्रै फ्री रहेको छ। मेरो इन्टरनल स्टोरेज यहाँबाट एकदमै फुल भइसकेको छ, यहाँबाट 3.6 GB मात्रै फ्री रहेको छ। अब म तपाईलाई मेरो मोबाइलबाट फोटोहरू, भिडियोहरू, म्युजिकहरू डिलिट नगरेरै मेरो मोबाइलको स्टोरेजलाई बढाएर देखाउनेछु। अब तपाईले आफ्नो मोबाइलबाट फोटोहरू, भिडियोहरू, म्युजिकहरू डिलिट नगरेर तपाईले आफ्नो मोबाइलको स्टोरेजलाई बढाउनको लागि अब तपाईले आफ्नो मोबाइलमा रहेको एप्लिकेसनले ओगटेको स्टोरेजलाई क्लियर गर्नुपर्ने हुन्छ, डिलिट गर्नुपर्ने हुन्छ। मैले अगाडि पनि भनेको छु, तपाईले आफ्नो मोबाइलमा फेसबुक, टिकटक, युट्युब चलाइरहनु भएको छ भने तपाईको फेसबुक, टिकटक, युट्युबले पनि तपाईको मोबाइलको स्टोरेज धेरै ओगटेर राखेको हुन्छ। जस्तै अहिले म तपाईलाई यहाँबाट एउटा एप्लिकेसनको स्टोरेजलाई डिलिट गरेर देखाउँछु। तपाईले आफ्नो मोबाइलमा रहेको एप्लिकेसनको स्टोरेजलाई डिलिट गर्नको लागि तपाई पछिसम्म प्रेस गर्नुहोला। तपाईले टिकटकको स्टोरेजलाई खाली गर्न चाहनुहुन्छ भने तपाई टिकटकमा पछिसम्म प्रेस गर्नुहोला। यदि तपाई फेसबुकको स्टोरेजलाई डिलिट गर्न चाहनुहुन्छ भने तपाई फेसबुकलाई पछिसम्म प्रेस गर्नुहोला। अहिले म तपाईलाई मेरो मोबाइलमा रहेको टिकटकको स्टोरेजलाई खाली गरेर देखाउँछु। त्यसैले म यो टिकटक एपलाई पछिसम्म प्रेस गर्छु। तपाई पनि टिकटकलाई पछिसम्म प्रेस गर्नुहोला। त्यसपछि तपाई यो साइडमा एप इन्फोको अप्सन देख्न सक्नुहुन्छ, तपाई यसमा क्लिक गर्नुहोला। यदि तपाईको मोबाइलमा एप इन्फोको अप्सन आइरहेको छैन भने तपाईले पछिसम्म प्रेस गर्दा यो आइकनको चिन्ह पनि देख्न सक्नुहुन्छ, तपाई त्यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। अहिले तपाई देख्न सक्नुहुन्छ टिकटकले मेरो मोबाइलको स्टोरेजलाई अहिले 2.73 GB storage ओगटेर राखेको छ। अब यसलाई डिलिट गर्नको लागि तपाई यो स्टोरेज एन्ड क्यासमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। अब तपाईले यो दुईटै अप्सनलाई यहाँबाट क्लियर गर्नुपर्ने हुन्छ। त्योभन्दा पहिले तपाई एउटा कुरा के ख्याल गर्नुहोला भने यदि तपाईले आफ्नो टिकटकमा भिडियो पोस्ट गर्नको लागि ड्राफ्टमा भिडियोहरू राख्नु भएको छ भने तपाईले यहाँबाट क्लियर गर्ने बित्तिकै तपाईले टिकटकमा पोस्ट गर्नको लागि राखेको भिडियो पनि डिलिट हुनेछ। र तपाईले यहाँबाट क्लियर स्टोरेज गरिसकेपछि तपाईको टिकटकबाट तपाईको टिकटक एकाउन्ट पनि लगआउट हुनेछ। पछि तपाईले आफ्नो टिकटक एकाउन्टलाई लगइन गर्नको लागि फेरि तपाईले आफ्नो टिकटक एकाउन्टको युजर नाम र पासवर्ड राखेर लगइन गर्नुपर्ने हुन्छ। यदि साथीहरू तपाईलाई आफ्नो टिकटक एकाउन्टको पासवर्ड के रहेको छैन भनेर थाहा छैन भने मैले टिकटक एकाउन्टको पासवर्ड कसरी हेर्ने, आफ्नो टिकटक एकाउन्टको पासवर्डलाई कसरी पत्ता लगाउन सकिन्छ भनेर अलरेडी भिडियो बनाएर राखेको छु। म तपाईलाई चाहिने भिडियोको लिङ्क यो भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। तपाई यो भिडियो हेरिसकेपछि यो भिडियोको डिस्क्रिप्सनमा गएर आफूलाई चाहिएको भिडियो हेर्नुहोला। त्यसपछि तपाई यहाँबाट क्लियर स्टोरेजमा गरेर यो ओकेमा क्लिक गर्नुहोला र यसलाई पनि यहाँबाट क्लियर क्याच गर्नुहोला। यति गरिसकेपछि साथीहरू अहिले तपाई देख्न सक्नुहुन्छ अहिले मेरो टिकटकले ओगटेको स्टोरेज यहाँबाट क्लियर भइसकेको छ। अब मेरो मोबाइलको स्टोरेज कति बढेको छ म तपाईलाई यहाँबाट देखाउँछु। अहिले तपाई देख्न सक्नुहुन्छ अगाडि चाहिँ मेरो मोबाइलको इन्टरनल स्टोरेज चाहिँ 3.6 GB रहेको थियो भने अहिले तपाई देख्न सक्नुहुन्छ 4.9 GB free रहेको छ। त्यस्तै म तपाईलाई भिडियो एडिटिङ एपको स्टोरेजलाई पनि यहाँबाट खाली गरेर देखाउँछु। तपाईले आफ्नो मोबाइलमा टिकटक भिडियो एडिटिङ गर्नको लागि क्यापकट युज गर्नुहुन्छ भने तपाई क्यापकटलाई पछिसम्म प्रेस गर्नुहोला। त्यसपछि फेरि तपाई यो एप इन्फोमा क्लिक गर्नुहोला। त्यसपछि साथीहरू, यहाँबाट देख्न सक्नुहुन्छ तपाईँ क्यापकटले पनि मेरो मोबाइलको धेरै स्टोरेज ओगटेर राखेको छ। अहिले तपाईँ देख्न सक्नुहुन्छ 3.59 GB storage ओगटेर राखेको छ। अब यसलाई यहाँबाट डिलिट गर्नको लागि तपाईँ यो स्टोरेज एन्ड क्यासमा क्लिक गर्नुहोला। त्यसपछि फेरि तपाईँ यो दुईवटा अप्सनलाई यहाँबाट क्लियर गर्नुहोला। यति गरिसकेपछि साथीहरू, अहिले तपाईँ देख्न सक्नुहुन्छ क्यापकटले मेरो मोबाइलको स्टोरेजलाई 3.59 GB ओगटेर राखेको थियो भने अहिले यहाँबाट जिरो भइसकेको छ। तपाईँले यहाँबाट क्लियर गर्दा एउटा कुरा के ख्याल गर्नुहोला भने यदि तपाईँले क्यापकटमा आफ्नो भिडियो एडिटिङ गर्नको लागि राख्नु भएको छ भने तपाईँले क्यापकटमा भिडियो एडिटिङ गर्नको राखेको भिडियो पनि डिलिट हुनेछ। त्यसैले तपाईँले आफ्नो क्यापकटमा भिडियो एडिटिङ गर्नको लागि राख्नु भएको छ भने सबैभन्दा पहिले तपाईँ त्यो भिडियोलाई एडिटिङ गरेर सेभ गरेर राख्नुहोला। त्यसपछि तपाईँ यहाँबाट क्लियर गर्नुहोला। यति गरिसकेपछि साथीहरू, अहिले तपाईँ यहाँबाट फेरि देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्टोरेज चाहिँ अहिले 7.9 GB free रहेको छ। मैले दुईवटा एप्लिकेसनको स्टोरेजलाई खाली गर्दा लगभग यहाँबाट 5 GB free भएको छ। अगाडि चाहिँ मेरो मोबाइलमा 3.6 GB free रहेको थियो भने अहिले तपाईँ देख्न सक्नुहुन्छ लगभग 8 GB free रहेको छ। र तपाईँले आफ्नो मोबाइलमा गेम खेल्नको लागि गेमलाई पनि इन्स्टल गरेर राख्नु भएको छ भने तपाईँको मोबाइलमा रहेको गेम एप्लिकेसनले पनि तपाईँको स्टोरेज धेरै ओगटेर राखेको हुनसक्छ। मैले अहिले तपाईँलाई टिकटकको स्टोरेज खाली गरेर देखाएको छु। तपाईँको मोबाइलमा रहेको फेसबुकले पनि तपाईँको मोबाइलको धेरै स्टोरेजलाई ओगटेर राखेको हुन्छ। युट्युबले पनि धेरै स्टोरेजलाई ओगटेर राखेको हुन्छ। जस्तै अहिले म तपाईँलाई यो युट्युबको पनि यहाँबाट देखाउँछु। अहिले तपाईँ देख्न सक्नुहुन्छ युट्युबले लगभग मेरोमा 3.64 GB storage ओगटेर राखेको छ। त्यस्तै फेसबुकको हेर्ने हो भने फेसबुकले पनि धेरै स्टोरेज ओगटेर राखेको छ। अहिले तपाईँ देख्न सक्नुहुन्छ फेसबुकले पनि यहाँबाट 4.84 GB storage ओगटेर राखेको छ। र मैले फेरिबाट फेसबुक र युट्युबको स्टोरेजलाई पनि क्लियर गर्ने हो भने मेरो मोबाइलको स्टोरेज फेरि 8 GB सम्म बढ्नेछ। अगाडि 8 GB free भएको छ भने यदि मैले फेसबुक र युट्युबको स्टोरेजलाई पनि खाली गर्यो भने मेरो मोबाइलको स्टोरेजमा लगभग 16 GB free हुनेछ। यस्तै मेरो मोबाइलमा रहेका अन्य एप्लिकेसनहरूले पनि स्टोरेजलाई ओगटेर राखेको हुन्छ। मैले समय समयमा यी सबै एप्लिकेसनहरूको स्टोरेजलाई यहाँबाट क्लियर गरेर आफ्नो मोबाइलको स्टोरेजलाई बढाइरहेको हुन्छु। र अहिले त मैले तपाईँलाई दुईवटा एप्लिकेसनको स्टोरेजलाई मात्रै क्लियर गरेर देखाएको छु। तपाईँ यस्तो तरिकाले आफ्नो मोबाइलमा रहेका अन्य एप्लिकेसनहरूको पनि स्टोरेजलाई क्लियर गर्नुहुन्छ भने तपाईँले आफ्नो मोबाइलबाट फोटोहरू, भिडियोहरू, म्युजिकहरू डिलिट नगरेर पनि आफ्नो मोबाइलको स्टोरेजलाई बढाउन सक्नुहुन्छ, आफ्नो मोबाइलको स्टोरेजलाई खाली गर्न सक्नुहुन्छ। र म तपाईँलाई फेरि पनि एउटा कुरा के भन्न चाहन्छु भने तपाईँले आफ्नो मोबाइलमा रहेको जुनसुकै एपको पनि स्टोरेजलाई क्लियर गर्नुहुन्छ भने, जस्तै तपाईँले फेसबुकको स्टोरेजलाई क्लियर गर्नुभएको छ भने फेसबुकबाट तपाईँको फेसबुक एकाउन्ट लगआउट हुनेछ। फेरि पछि तपाईँले आफ्नो फेसबुक एकाउन्टलाई लगइन गर्नुपर्ने हुन्छ। भिडियो एडिटिङ एप्लिकेसनको स्टोरेजलाई क्लियर गर्नुहुन्छ भने तपाईँले जुन भिडियो एडिटिङ एप्लिकेसनमा भिडियो एडिटिङ गर्नको लागि भिडियोलाई एड गर्नुभएको थियो त्यो भिडियो पनि डिलिट हुनेछ। त्यसैले तपाईँले आफ्नो मोबाइलको स्टोरेजलाई खाली गर्ने चक्करमा कुनै पनि एप्लिकेसनको त्यत्तिकै स्टोरेजलाई क्लियर नगर्नुहोला। पछि तपाईँले आफ्नो फेसबुक आइडीको पासवर्ड बिर्सिनु भएको छ, टिकटक आइडीको पासवर्ड बिर्सिनु भएको छ भने फेरिबाट तपाईँले आफ्नो फेसबुक एकाउन्ट र टिकटक एकाउन्ट लगइन गर्नको लागि तपाईँलाई समस्या हुन सक्छ।